Welcome back to ABC Technology। छिमेकी लघुवित्त वित्तीय संस्था लिमिटेडले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। कर्मचारी आवश्यकता भनी दिएको छ। प्रथम पटक सूचना प्रकाशित 2083 4 महिना 11 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको यस छिमेकी लघुवित्त वित्तीय संस्था लिमिटेडको लागि न्याय बमोजिमको पदमा खुला प्रतियोगिताबाट कर्मचारी भर्ना गर्नुपर्ने भएकोले तोकिएको योग्यता पुगेका नेपाली नागरिकहरूबाट मिति 2083 5 महिना 2 गतेभित्र यस वित्तीय संस्थाको तल उल्लेखित ठेगानामा आइपुग्ने गरी दरखास्त आह्वान गरिएको छ भनी दिएको छ। दरखास्त फारमका साथ दरखास्तवालाको बायोडाटा अर्थात् सिभी, त्यसपछि पासपोर्ट साइजको फोटो 3 प्रति, शैक्षिक योग्यता, नेपाली नागरिकताको प्रमाणपत्र, तालिम तथा अनुभवहरूको प्रमाणपत्रहरूको प्रतिलिपि साथ सम्पर्क नम्बर उल्लेख गरी पेश गर्नुपर्नेछ भनी दिएको छ। छनौट सूचीमा अर्थात् सर्टलिस्टमा परेका उम्मेदवारलाई मात्र लिखित तथा अन्तर्वार्ता परीक्षामा समावेश गरिनेछ। प्राप्त दरखास्तहरू कारण खोली वा नखोली स्वीकृति अस्वीकृत गर्ने वा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार यस वित्तीय संस्थाको पदपूर्ति समितिमा चाहिँ सुरक्षित रहनेछ भनी दिएको छ। यस विज्ञापनमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकालिन्छ र सर्टलिस्टमा आएको उम्मेदवारलाई चाहिँ लिखित परीक्षा तथा अन्तर्वार्ताको लागि चाहिँ समावेश गरिनेछ भनी दिएको छ। यस विज्ञापनमा आवेदन दिने अन्तिम मिति चाहिँ 2083 5 महिना 2 गते अर्थात् 2083 भदौ 2 गतेभित्र चाहिँ यसमा आवेदन दिइसक्नुपर्नेछ भनी दिएको छ। यसमा चाहिँ कसरी आवेदन दिन सकिन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण जानकारी दिनेछु। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक कागजात चाहिँ बायोडाटा अर्थात् सिभी, त्यसपछि पासपोर्ट साइजको फोटो 3 प्रति, त्यसपछि शैक्षिक योग्यता अर्थात् आवश्यक शैक्षिक योग्यताको चाहिँ प्रमाणपत्र, नागरिकता, त्यसपछि तालिम तथा अनुभवको प्रमाणपत्रको प्रतिलिपिका साथ सम्पर्क नम्बर चाहिँ तपाईँले चाहिँ उल्लेख गर्नुपर्नेछ भनी दिएको छ। तपसिल पनि दिएको छ, अर्थात् आवश्यक माग पद चाहिँ विज्ञापन नम्बर दिएको छ। पद चाहिँ सहायक इकाइ प्रबन्धक पदको लागि चाहिँ माग गरेको छ। श्रेणी तह चाहिँ सहायक चतुर्थ तह भनी दिएको छ। माग सङ्ख्या चाहिँ 37 जनाको लागि चाहिँ माग गरेको छ। यसमा चाहिँ धेरै सङ्ख्यामा माग गरेको छ, जुन चाहिँ सहायक इकाइ प्रबन्धकको लागि चाहिँ 37 जनाको लागि माग गरेको छ। आवश्यक न्यूनतम योग्यता रहेको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ आवश्यक शैक्षिक योग्यता रहेको छ, जसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सोसरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ भनी दिएको छ। यस विज्ञापनमा आवेदन दिनका लागि चाहिँ कम्तीमा तपाईँले चाहिँ +2 पास गरेको हुनुपर्नेछ र वा +2 भन्दा माथि चाहिँ तपाईँले चाहिँ पास गरेको हुनुपर्नेछ भनी दिएको छ। अन्य भने दिएको छ, जसमा चाहिँ वाञ्छनीय योग्यता भने दिएको छ, जसमा चाहिँ ग्रामीण एवं दुर्गम क्षेत्रका शाखाहरूमा बसी काम गर्न इच्छुक भएको हुनुपर्नेछ भनी दिएको छ। तपाईँहरू चाहिँ ग्रामीण तथा दुर्गम क्षेत्रमा गएर चाहिँ तपाईँले चाहिँ काम गर्न सक्नुपर्नेछ भनी दिएको छ। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ, जसमा चाहिँ अन्य आवश्यक कुराहरू पनि दिएको छ। उमेर दिएको छ। दरखास्त दिने अन्तिम मितिसम्ममा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला उम्मेदवारको हकमा चाहिँ अधिकतम उमेर 5 वर्ष थप हुनेछ भनी दिएको छ। छनौट प्रक्रिया पनि दिएको छ, जसमा चाहिँ लिखित र अन्तर्वार्ता पनि दिएको छ। यसमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकालिन्छ र सर्टलिस्टमा आएको उम्मेदवारलाई चाहिँ लिखित परीक्षा र अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भनी दिएको छ। दरखास्त फारम पाउने तथा बुझाउने स्थान पनि दिएको छ। तपाईँले चाहिँ दरखास्त फारम चाहिँ कहाँबाट र कसरी चाहिँ बुझाउन सक्नुहुनेछ भने चाहिँ दिएको छ, जसमा चाहिँ दरखास्त फारम संस्थाको तोकिएको कार्यालयहरूबाट वा यस वित्तीय संस्थाको वेबसाइट www.chhimekibank.org.डाउनलोडबाट चाहिँ प्राप्त गर्न सकिनेछ भनी दिएको छ। तपाईँले चाहिँ दरखास्त फारम चाहिँ यो तल दिएको वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ वा तपाईँले चाहिँ शाखा कार्यालयमा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भनी दिएको छ। पूर्ण रूपमा भरेको आवेदन फारम, परीक्षा दस्तुर बापतको रकम जम्मा गरेको बाउचर लगायत अन्य आवश्यक सम्पूर्ण कागजातको साथ दरखास्त फारम यस वित्तीय संस्थाको निम्न कार्यालयहरूमा चाहिँ बुझाउनु पर्नेछ दिएको छ। तपाईँ चाहिँ यो तल दिएको कार्यालयहरूमा चाहिँ तपाईँले चाहिँ दरखास्त फारम चाहिँ बुझाउनु पर्नेछ, जसमा चाहिँ दरखास्त फारम चाहिँ तपाईँले चाहिँ डाउनलोड वा कार्यालयबाट चाहिँ प्राप्त गरेर चाहिँ तपाईँले चाहिँ फारममा रहेको सम्पूर्ण जानकारी भरी आवश्यक सम्पूर्ण कागजात चाहिँ तपाईँले चाहिँ तल दिएको कार्यालयहरूमा चाहिँ दरखास्त फारम चाहिँ बुझाउन सक्नुहुनेछ भनी दिएको छ। जसमा चाहिँ एकमा रहेको छ फिदिम शाखा पाँचथर, सम्पर्क नम्बर पनि दिएको छ। दुईमा रहेको छ इटहरी क शाखा सुनसरी, सम्पर्क नम्बर दिएको छ। तिनमा रहेको छ जितपुर क शाखा बारा पनि दिएको छ। चारमा रहेको छ पोखरा शाखा कास्की, पाँचमा रहेको छ बुटवल शाखा रूपन्देही, छमा रहेको छ कमिरे चौर शाखा दाङ दिएको छ। 7मा रहेको छ सिस्ने शाखा रुकुम पूर्व दिएको छ। 8मा रहेको छ सुर्खेत शाखा सुर्खेत। 9मा रहेको छ गेटा शाखा कैलाली। 10मा रहेको छ गोपघाट शाखा डोटी। 11मा रहेको छ बाजुरा शाखा बाजुरा। 12मा रहेको छ केन्द्रीय कार्यालय काठमाडौँ। तपाईहरुले चाहिँ यो तल दिएको 12वटा शाखाहरूमा चाहिँ तपाईहरुले चाहिँ दरखास्त फारम चाहिँ बुझाउन सक्नुहुनेछ। तपाईहरुले चाहिँ अन्य जानकारीको लागि चाहिँ यो तल दिएको शाखाहरूको चाहिँ सम्पर्क नम्बर दिएको छ। तपाईहरुले चाहिँ यस सम्पर्क नम्बरमा पनि फोन गरेर जानकारी लिन सक्नुहुनेछ। सेवा सुविधा चाहिँ वित्तीय संस्थाको नियम अनुसार हुनेछ भनी दिएको छ। दरखास्त दिन पाउने अन्तिम मिति चाहिँ 2083 5 महिना 2 गते अर्थात् 2083 भदौ 2 गते कार्यालय समयभित्र। यदि दरखास्त दिन पाउने अन्तिम दिन सार्वजनिक बिदा परेमा त्यसपछि कार्यालय खुलेको पहिलो दिनसम्म तपाईले चाहिँ दरखास्त फारम बुझाउन सक्नुहुनेछ। परीक्षा दस्तुर चाहिँ रु 300 परीक्षा दस्तुर बुझाउनु पर्नेछ। परीक्षा दस्तुर जम्मा गर्ने बैंक तथा खाता नम्बर दिएको छ, जसमा चाहिँ खातावालको नाम चाहिँ छिमेकी लघु वित्तीय संस्था लिमिटेड चाहिँ तपाईले चाहिँ खाताको नाममा चाहिँ लेख्नुपर्नेछ र खाता नम्बर तल दिएको छ र खाता रहेको बैंक चाहिँ प्रभु बैंक लिमिटेड नयाँ बानेश्वर शाखा वा दरखास्त फारम बुझाउने बुझिलिने तोकिएको शाखालयहरूमा चाहिँ परीक्षा दस्तुर नगद नै बुझाउनु पनि सक्नेछ भनी दिएको छ। तपाईले चाहिँ यो तल दिएको बैंकमा तपाईले चाहिँ परीक्षा दस्तुर बुझाउन सक्नुहुनेछ वा कार्यालयमा स्वयं नगद तपाईले चाहिँ परीक्षा दस्तुर पनि बुझाउन सक्नुहुनेछ भनी दिएको छ। परीक्षाको मिति, समय र स्थान दिएको छ, जसमा चाहिँ वित्तीय संस्थाको वेबसाइट www.chhimekibank.org बाट जानकारी दिइनेछ भनी दिएको छ। नियुक्ति प्रक्रिया रहेको छ, जसमा चाहिँ लिखित तथा अन्तर्वार्ता परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूलाई कम्तीमा 6 महिनाको विगत विषयगत अर्थात् वस्तुगत तालिममा समावेश गराइनेछ। 6 महिनाको तालिम पश्चात पुनः परीक्षा लिई उत्तीर्ण भएका उम्मेदवारहरूलाई वित्तीय संस्थाको नियमअनुसार 6 महिना अवधिको लागि परीक्षणकालको नियुक्ति दिइनेछ। काम सन्तोषजनक भएमा त्यस पश्चात स्थायी नियुक्ति दिइनेछ भनी दिएको छ। यसमा चाहिँ पहिला परीक्षणकाल रहनेछ, त्यसपछि तपाईले चाहिँ पछि चाहिँ 6 महिनापछि चाहिँ स्थायी नियुक्ति हुनेछ भनी दिएको छ। यसमा चाहिँ स्थायीको लागि चाहिँ माग गरेको छ। विदेशी संस्थाबाट अध्ययन गरेका उम्मेदवारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको चाहिँ सक्षमता निर्धारण गराएको हुनुपर्दछ भनी दिएको छ। छनौट सूची चाहिँ सर्टलिस्टमा परेका आवेदकहरूको जानकारी यस वित्तीय संस्थाको वेबसाइट www.chhimekibank.org बाट दिइनेछ भनी दिएको छ। तपाईँ चाहिँ यो तल दिएको वेबसाइटबाट चाहिँ सर्टलिस्टमा परेको वा नपरेको सम्पूर्ण जानकारी तपाईँ चाहिँ नेम लिस्ट चाहिँ तलबाट प्राप्त गर्न सक्नुहुनेछ अर्थात् हेर्न सक्नुहुनेछ। रिटपूर्वक प्राप्त नभएका आवेदकहरू स्वतः रद्द हुनेछ। कर्मचारी भर्ना प्रक्रिया अवधि यस तहमा थप दरबन्दी रिक्त हुन आएमा सो दरबन्दी सङ्ख्यालाई समेत आवश्यक सङ्ख्यामा थप गर्न सकिनेछ भनी दिएको छ। तपाईले चाहिँ यसरी चाहिँ यस विज्ञापनमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। तपाईले चाहिँ यसमा चाहिँ राम्रो अवसर रहेको छ। यसमा चाहिँ कुनै प्रकारको अनुभव पनि चाहिँदैन, मात्र तपाईले चाहिँ +2 पास गर्नुभएको छ र ग्रामीण क्षेत्र अर्थात् दुर्गम ठाउँमा गएर चाहिँ काम गर्न इच्छुक छ भने चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिन। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।